राजनीतिले सबै वाक्क, भ्रष्टाचारले दिक्क।
राजनीतिले सबै वाक्क, भ्रष्टाचारले दिक्क।
जनता जति रण भुल्ला नेता गफमै ठिक्क।
जनता जति रन भुल्ल नेता गफमै ठिक्क।
दुःख पाउने पाइरहोस् नपाउनेलाई दामी।
दुःख पाउने पाइरहोस् नपाउनेलाई दामी।
अनेकतालाई एकतामा जोड्छौँ अब हामी।
अनेकतालाई एकतामा जोड्छौँ अब हामी।
महँगिनी उस्तै भयो आकाशीयो भाउ।
महँगिनी उस्तै भयो आकाशीय भाउ।
खबरदारको बिगुल फुक्दै आयो च्याखे दाउ, आयो च्याखे दाउ, आयो च्याखे दाउ।
आयो च्याखे दाउ, आयो च्याखे दाउ।
होइन, यो केटाहरू के भयो हौ? झन् रक्सी नखाउँ सुध्रिउँ भनेको मान्दैनन् त, जति सम्झाइ नलाग्ने भयो यिनीहरूलाई।
ओहो भान्जा, के एक्लै टोलाइरहनु भएको छ?
यसो साथीहरूको कुरा मनमनमै सोचेर बस्या मामा। मामा अनि कता पुगेर आउनु भयो तपाईँ?
म भान्जाकै घरतिर गएर आएको। हिजो म यसो गाउँतिर गएर घुमेर आएँ, कस्तो के रहेछ भनेर गएको थिएँ, रमाइलो लाग्यो, खुसी लाग्यो, अनि माथि गएर आएको नि त।
हजुर। अनि मामा बुबा चाहिँ खोइ त, तपाईँसँग आउनु भएन?
बुबा घरमै हुनुहुन्छ भान्जा, एकछिनपछि बुबा र आमा सँगै आउनुहुन्छ अरे।
अनि मामा हजुर अहिले कता जानु लाग्नु भयो नि?
म घरतिर जान लागेको भान्जा, भान्जीहरू कुरिराखेका होलान्।
अनि मामा गाउँ त डुल्नु भयो भन्नुभयो, अनि हाम्रो गाउँ कस्तो लाग्यो नि हजुरलाई?
मलाई साह्रै राम्रो लाग्यो भान्जा, अब त गाउँ छोडेर नजाउँ कि जस्तो पो लागेको छ भान्जा,
भनेपछि हजुरलाई हाम्रो गाउँ त्यस्तो धेरै मन पर्यो?
एकदम राम्रो लाग्छ भान्जा।
मामा त्यस्तो के मन पऱ्यो र तपाईँलाई हाम्रो गाउँ? खासै त्यस्तो राम्रो छ जस्तो लाग्दैन मलाई।
भान्जा तिमी यहीँ जन्म्यौ, यहीँ हुर्क्यौ, यहीँ खेल्यौ, त्यही भएर खासै राम्रो नलागेको होला। मलाई त नयाँ भएर होला साह्रै राम्रो लागेको छ भान्जा।
मामाले भनेको पनि ठिकै हो, अब हामी यहीँ जन्म्यौँ, यहीँ हुर्क्यौँ, यहीँ खेल्यौँ, त्यही भएर पनि हाम्रो गाउँ हामीलाई ठिकै लागेको होला मामा।
आफू जन्मेको गाउँ झन् प्यारो पो लाग्नुपर्ने हो भान्जा, किन त्यस्तो लाग्यो भान्जालाई?
राम्रो त लाग्ने पनि मामा, खै के हो के हो, राम्रो लागेन नलागेन अब यहीँ भन्नुपर्छ मामा। जाउँ मामा घरतिर।
ल जाउँ त जाउँ हामी, ल जाउँ।
हस्।
सालेले त रक्सी नखाइकन गयो।
तर म अलिअलि पैसा थियो र खान पाइस्।
त्यही त भनेको, योसँग अलिअलि पैसा थियो र खान पाएँ, एक एक गिलास पनि भयो, नत्र त बिजोकै हुने रहेछ।
नाम दाङदुङ भएन, कामै दाङदुङ गर्नुपर्छ।
चुप लाग
के र त्यसलाई तँलाई रक्सी खानु पाएन तँले त्यत्रो कस्तो
तैँले गरेर कुरा बिग्रेछ बुझ्यो?
तिमीहरू चाहिँ बाजा बाजा हिँड्नु होइन,
चुप लाग।
यसले रक्सी खानु पाएन अरे, यसले रक्सी खानु पनि गएको नि,
त्यो धनी बाउको छोराले बिग्रेको छोराले रक्सी टन्न खुवाउँछ भनेर खुसीले गएको थियो। यी फुट्रा खुवाइ माटुने बढी आउँछ
तँले त्यसले रक्सी खानु
जे
ये थाहा।
राख्ने नि
भने खान त पाइस् न अलिअलि पनि।
त्यो
तिमीहरू
अब
अर्कोलाई नि बोलाउने
आए आउँछ नआए आउँदैन, बाल भएन मलाई।
कहाँ त्यस्तो गर्नु, साथीभाइमा नि यस्तो गरे भयो भन्दैमा कहाँ गर्ने हो?
साले साथीको कलम ढोटे बल्ल बल्ल फोन गरेर बोलाएको साला धनी बाउको छोरो बिग्रेको छोरोलाई टन्न रक्सी खाउँ भनेर रिल्याक्स भएर खानेमा एक ग्लास रक्सी खुवाएर उठाइदिने।
धनी बाबु बिग्रेको हिँड्यो त, धनी बाबु बिग्रेको छोरो हिँड्यो।
त पनि चुलाक। अब मलाई अरू कुरो के थाहा छैन, रक्सी लिएर
रक्सी चाहिँ कहाँबाट ल्याउने फेरि तँलाई भन्ने बित्तिकै
रक्सी कहाँ खान्छ?
खाने त मुखबाट हो,
भट्टीबाट लिएर न, भट्टीबाट
अर्कोलाई नि बोला नि त, तिनजना गएर।
जा जा सम्झाएर लिएर।
अब साथीभाइ यसो भयो भने
त्यो नाम दाङदुङ भएन नि दाङदुङ गर्नु खोज्ने ए त्यो हुने नि पारा।
बस ए ल बस नि बस पहिला।
नाम दाङदुङ अनि कामै दाङदुङ गरिदिने साथीभाइमा
साथीहरूमा यस्तो भयो भन्दैमा हिँडिहाल्नुपर्छ त।
परेन। मासुको झोल
तैँले खायो होला चौटा, झोल त हामीले पिउने हो नि त। चौटा खाइछ होला अनुहार, तेरो चौटा खानेको अनुहार।
झोल खाएर के भयो?
तिमीहरू जान के झोल को चौटा
झोल खाए पनि ज्यान त छ नि, तिम्रो चौटा खाएर के भयो त?
मासु खाने
झोल खाएको भन्दा पनि लिखुरी इटु।
ऊ गरे ढल्छ म यहाँ फेरि।
न फुक्छ तैँले फुकेर ढल्छ म।
डाङडुङ डल त दियो त हामीलाई त,
अनि
तैँले चुप लागेकै राम्रो म भएर म चुप्प लाएर बसिरहेको छु नि। फेरि डाङडुङ्गेको थाहा होला नि,
के त हेर्दा एक्लो नारी होला, फेरि फुल्दाखेरि एक्लो होला नि फेरि।
सुकिया नास बढी बढी बोलेर बस्छ, चुप लाएर बस।
सुकिया नारीमा फुक्या बल के जता हाने त्यसै पर्ख भने जस्तो नि होला नि फेरि।
ल ल बाबा छोड्यो बरु त्यो धनी बाउको छोरो बिग्रेको छोरोलाई कसरी सम्झाउनुहुन्छ त्यसलाई सम्झाएर खुरुक्क ल्याऊ, दारू टन्न खानुपर्छ। मलाई अरू कुरो थाहा छैन, मलाई चित्त बुझेकै छैन, बुझ्यो?
तेरो जिम्मा हो, मलाई थाहा छैन, अब केही पनि थाहा छैन, तेरै जिम्मा।
साला फोन हान
फेरि बाँध्नु थाल्यो।
फेरि यो सानो त
त चुप,
ल
यसले
त चुप लाएर फोन हान त।
म चाहिँ सक्दिनँ है फोन सोन गर्न। अब त्यसले भने हामीले मानेको छैनौँ, त्यसले फोन के उठाउँथ्यो?
राम्रोले भनेको कुरा पनि ठिकै हो। अब हामीले फोन गऱ्यो भने उठाउन नि त्यसले, अब त्यसलाई के फोन गर्नु?
उठाउँदैन रे, कसले भनेको? फोन गरेर त हेर।
फोन गरेर मलाई पैसा छैन, के फोन गर्नु?
ल ल खोइ राम्रो भयो, फोन हान त त्यसलाई।
फोन हान्न त हुन्थ्यो नि, झन् आज मैले मोबाइलै बोकेर आएको छैन।
के भन्छ यो केटाहरूले?
यसको बानी त्यही हो कि कहिले मोबाइल बोक्दैन, कहिले के बोक्दैन।
त मोबाइल बोक्न जान्छ मात्र ब्यालेन्स हाल्न आउँदैन त्यो र मोबाइल सबल हालिदिउँ।
फुटाले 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 नामै दाङ्नु कामै दाङ्नु गर्ने फुटाले
हेर है डाङडुङ, मलाई भनिरहेको छस्, मलाई एकदम दिमाग तातिरहेको छ नि। तेरो यो मोबाइल म के गर्छु थाहा छ?
ल ल खा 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 खाने
तेरो मोबाइल खाने हो मैले।
खा खा।
होइन के मोबाइल यता र उता गरिरहेको, बरु फोन चाहिँ हान न।
चुप लागै चुप लाग। ओ राम्रो
कसलाई
डाङडुङ त
यो राम्रोसँग हेर त, ब्यालेन्स छ छैन यसको चेक गर।
पैसा हुनु परेन,
यसले झुटमुटै कुरा बोल्न सक्छ नि, यो जे पनि बोल्न सक्छ कि यसले। कति गरिरहेको छ यसले मलाई।
ओए त्यसकोमा त साँच्चीकै छैन त हौ पैसा।
झुटो बोलेको छ भने त्यो मरिगयो गए पनि हुन्छ।
यसको पासपोर्ट तैँले थाहा पाइस् नि त, कसो थाहा पाइस्?
साथीको पासवर्ड थाहा हुँदैन त।
ल हान त्यसो मेरो अगाडि
ल यार
ब्यालेन्स चेक गर, ब्यालेन्स चेक गर।
रहेछ पैसा रहेछ।
डाङडुङ आफैले गर्नु पर्ला।
होइन नगरौँ, बरु उसलाई हामी तिनैजना गएर भेटौँ, त्यही बेस लाग्छ है मलाई। यहाँ हामी डाङडुङ खाङखुङ भनेर मात्र हुँदैन कि, बरु गएर भेटौँ कि, अलिकति प्यास पनि मेटिहाल्छ होइन।
भेटेर सम्झायो भने अलि मान्छे पनि
त्यही गर्नु पर्ला जस्तो छ।
त्यो अस्ति किन रिसाएको छ त्यो जहाँ गयो त्यहीँ गएर रक्सी खाने रक्सी खानु भन्छ नि, रक्सी खाने भने त्यो ठुलो कुरो केही गर्दैन।
तैँले चाहिँ नखाएको हो र?
तैँले भन्यो साथीभाइ ल हो नि त, साथीमा साथी हो भने खाएँ नि मैले पनि।
अहिले आएर दोष चाहिँ मलाई मात्रै दिइरहेको छ नि त तिमीहरूले।
त्यो जहाँ
दोष दिएको होइन के।
खाने बेलामा चाहिँ तिनैजना, अनि दोष जति चाहिँ मलाई आउने। हाँ, म एक्लैले खाएँ भनेर दुईजनाले त सम्झाउनु पर्छ नि त उसलाई। धनी बाउको छोरो बिग्रेको छोरालाई सम्झाउन सक्दैन तिमीहरूले, सम्हाल्न सक्दैनौ
अब उसको मुखमा रक्सी भन्ने बित्तिकै अब भागिहाल्छ त।
त्यसलाई जति बिगार्नु हामीले बिगाऱ्यो कि अब त्यसले अब हामीलाई सपार्नु खोज्यो, तर तैँले गरेर हामीलाई बिगारेर राखेको अहिलेसम्म त्यही त हो नि।
क्या तिमीहरू? त्यो बोली मैले गएर खान पाछ, मैले गएर खिच्न पाछ, मैले बिगारेँ भन्छ छैन तिमीहरू। दिमाग त छ तिमीहरूको।
यो त के अरे मार्नै खोज्यो यार।
नामै त डाङडुङ
डान्डुङ्गे त डान्डुङ्गे त भनेर मात्र नबसौँ यहाँ। त्यो धनी बाउको छोरो बिग्रेको छोरालाई कसरी भेट्ने हो त्योतर्फ चाहिँ लागौँ हामी।
के का धनीबाबु बिग्रिया छ, अब त धनीबाबु सुध्रिया छोरो भइसक्यो। अब त्यो सङ्गत गरेर हामी पनि सुध्रिनुपर्छ।
त्यो त हो, त्यसलाई भेटेर हामी पनि सुध्रियौँ यार।
सुध्रियौँ भनेको
यी सुड्रिसमा पाका सुध्रिने रे,
यसलाई भट्टी देख्नु हुँदैन, भट्टी दिएपछि आमा भनिहाल्छ, यसले भनेपछि फेरि म पनि नाइ भनिबस्छु।
सुध्र्नलाई पनि त बाबु चाहियो नि, कम्पनी सुध्र्नलाई पनि चाहियो नि। ती त धनी बाउ बिग्रेको छोरोले धन्न पालिराखेको छ, मैले ठर्काई ठर्काई के फुर्ती लगाइरहेछ। सुध्रिने सुध्रिने ए सुध्रिस त राम्रोमा पनि सुध्रिने।
त्यो के मलाई के अरे अर्को सम्पत्ति खानु पायो भने मलाई हुन्छ,
कसको सम्पत्ति खाने कुरा गरेको छ यहाँ?
त्यस्तो होइन त।
अरू सम्पत्ति लोपाएर हुन्छ, आफू नि दुःख गर्नु पऱ्यो नि, अरूको दुःख गरेर हुन्छ।
गारिस गारिस तैँले दुःख गारिस।
अरूको धनीबाबुको सम्पत्ति
जब त्यो एउटा धनी बाउको छोरो बिग्रेको छोरो नभएको भए यो हालतसम्म यतिसम्म बोल्ने औकात हुन्छ हाम्रो?
त्यसलाई छोडेर हामी पनि लागौँ न केही काममा, सधैँभर के लखर लखर के अरे अर्को के अरे पछि पछि लाएर हुन्छ भने
अब चुप्लाट धनी बाउको छोरो बिग्रेको छोरोलाई भेटौँ, त्यसपछि दाम पनि उसैको, नोट पनि उसैको, काम पनि उसैको। म त्योसँग सल्लाह गरेर होटल सोटल के गर्ने हो कि, पैसा त उसँग हो, हामीसँग त के छ र खोया।
मकैको घुका
त्यसो भए जाऊँ, हिँडौँ, ढिला नगरौँ, धनी बाउको छोरो बिग्रेको छोरोलाई अहिले भेटौँ।
कहाँ
हेर्
जाने कहाँ
त्यहाँबाट जाउँ भनेपछि जाउँ।
जतिखेर पनि
ए सुरु सुरु हिँड आउन तिमीहरू आउने बेला झगडा गर्छ, जाने बेला
के हो खै त्यो?
खोइ त कता जानुभयो यो मान्छे त? घर सल्लाह गर्ने भनेको खोइ कता जानुभयो?
आएँ हो आएँ म। लुगा नफेरे कति भएको थियो, त्यही भएर लुगा फेरेर आएको।
कमसेकम लुगा फेरेपछि त नुहाएर फेर्नुपर्छ नि।
सङ्क्रान्ति आउँदैछ, सङ्क्रान्तिमा नआउला न बुढी।
हजुरले नुहाउनुलाई सङ्क्रान्ति आउनुपर्ने, दसैँ आउनुपर्ने, तिहार आउनुपर्ने। छ्या कस्तो फोहोर के, यस्तो गर्मीमा पनि लुगा छ्या लुगा फेर्नु पनि यस्तो च्याप च्याप सबै त्यो पसिनै पसिन्छ, त्यही माथि लाउने, यस्तो फोहोर छ्या। यस्तो मान्छेसँग कसरीसँग सुत्ने होला है म? छ्या
के भने भने होला यो बुढीले, त्यही फोहोरी भएँ भनेर त लुगा फेरेर आएको त।
अरे यस्तो फोहोरी बुढोसँग कसरी सुत्ने होला म? छि।
हे बुढी, फोहोरी सोरीको कुरा छोडिदेऊ, यहाँ भाउजूको भाइले केही कुरा थाहा पाए जस्तो छ, त्यही भएर म आत्तिएर आइरहेको।
अनि त्यो भाइले चाहिँ कसरी थाहा पायो होला त? अनि कसरी थाहा पाउनु भयो त त्यो भाइले थाहा पायो भनेर?
कसरी हुनु नि बुढी, अस्ति घर बाहिर दाई ढलेर बसेको थिए अरे, सबै बोलाउन आउँदाखेरि भूत भूत भन्दै दाई उठेर भाग्यो अरे, त्यसैमा भाइले शङ्का गरेको रहेछन्।
ए कुरा त्यस्तो भयो? म त कस्तो डर लागेको थियो, कतै हामी दुईजनाले गरेको कुरा थाहा पाए कि भनेर।
हामी बुढाबुढीको कुराले त्यो साला बाबुलाई कसरी शङ्का हुन्छ र? तिमी र मलाई बाहेक अरूलाई थाहा छैन।
त्यही त भनेको। अनि बुढा त्यो छोरीहरूलाई हाम्रो मायाजालमा जसरी भए पनि पार्नुपर्छ है।
तँ हेर्दै जा बुढी, त्यो छोरीहरूलाई मेरो मायाजालमा कसरी पार्छु तँ बिस्तारै बुझ्दै जान्छस्।
ल है बुढा, त्यो दुईटी फ्याउरीहरूलाई जसरी भए पनि हाम्रो मायाजालमा पार्नै पर्छ।
तँ पिरै नगर बुढी, मलाई थाहा छ कसरी के गर्नुपर्छ भनेर।
ल ल बुढा, यस्तो कुरो धेरै गरेर नबसौ, फेरि कसैले थाहा पाए पनि बर्बाद हुन्छ फेरि।
हो तिमीले सही भन्यौ, जाउँ हिँड दाइ कहाँ तल।
म नजाने, तपाईँ मात्रै जानुहोस्। दुईजना गएर के गर्ने, घरको काम पनि गर्नु पर्यो नि।
ल त म गएँ।
दिदीले पठाइदिनुहोस् है।
ल ल।
ए बुढा पनि तलतिर जानुभयो, बाहिर पनि काम लदलिङ्ग छ, बाहिरतिर जानु पर्यो।
होइन त कति रिसाएर हिँडेको है, तँलाई खोज्दा खोज्दा यहाँ खुट्टै दुखिसक्यो हाम्रो।
किन खोज्नु पऱ्यो मलाई चाहिँ?
किन खोज्नु तँलाई? त्यत्रो सँगै हिँडिसकेपछि हामीलाई माया हुँदैन? तँलाई पो हाम्रो माया छैन त।
त्यही
हो नि, यसलाई पो माया छैन यार, हाम्रो त माया छैन यार। यसको
त भने अस्ति रिसाएर गइहाल्यो, त्यही भएर हामी त खोज्न हिँड्यो।
त्यही भने
जे भने साथी हो, खोज्नु त पर्यो, माया त लाग्छ नि यार हामीलाई, लाग्दैन?
पर्यो, त्यही लागेर त आउँदैछु त।
अनि
किन खोज्नु पर्यो भन्छ यार, कि माया छैन हाम्रो?
त्यो छोरी साथी भेटिहाल्यो, किन रिसायो?
ए तिमीहरूले मलाई मायाले खोज्या हो कि केले खोज्या हो मलाई थाहा छ।
होइन भान्जा, किन यसो भनेको? यस्तो माया गर्ने साथीहरू रहेछन्।
तैँले भनेकै ठिकै कुरा हो, हामीले भने कहिले मान्दैन यो, जहिले हामीसँग रिसाएर हिँड्छौ होइन?
हो नि,
हो हो, कुरा बुझ्नु त तपाईँ जस्तो मान्छे हुनुपर्छ।
हो नि, सधैँ हामीसँग तर्केर मात्रै हिँड्छ।
भान्जा, तिम्रो यति मिल्ने माया गर्ने साथीहरू छन्, तिमी किन यसरी रिसाएको? रिसाउनु हुँदैन।
मामा तपाईँलाई यिनीहरूको बानी थाहा नै छैन। जहिले साथीहरूसँग भेट्यो खालि रक्सी मात्र खाउँ भन्छन्। मैले त सुध्रिउँ, केही राम्रो काम गरौँ, भनेको यिनीहरूलाई पच्दै पच्दैन भने अनि यिनीहरूसँग नरिसाएर म के गर्नु त मामा?
होइन, त्यसरी रिसाउनु हुँदैन, साथी हो, मिल्नुपर्छ।
अब यिनीहरू सब्रिन्छन् भने मिल्छु त मामा।
ठिकै छ, तपाईँहरू पनि मिल्नुपर्छ।
होइन, हामी बिग्रो चाहिँ कहिले? बाउसँग पैसा मागी मागी ल्याएर खुवाउने चाहिँ तैँले, अहिले आएर चाहिँ हामी बिग्रियो भन्ने।
ल भइगयो नि त, पहिला ल्याएर खुवायो त अब फेरि सुध्रिउँ भन्दैछ। अब सबैजना सुध्रिने भए सुध्रिनु न त।
तर यसले भनेको कुरा पनि ठिकै हो नि। अब सधैँभर हामी रक्सी रक्सी भने पछि पछि दौडेको त भएन होइन। अब हामी पनि सब्रिनतिर लाग्नु पऱ्यो नि।
सप्रिस, खुब सप्रिस खुवाउने ऊ बाउसँग पैसा मागी मागी ल्याएर अहिले आएर चाहिँ सप्री सप्री भने सप्ने।
अब डाङ्डुङ डरै मान्दैन, सबै सब्रिउँ भन्ने क्या?
यसको कामै त्यो हो कि अब त्यतिखेर पनि जहाँ गए पनि रक्सी खाउँ रक्सी खाउँ रक्सी खाउँ रक्सी खाउँ मात्र भन्ने कुरा त हो नि यसको।
ए भान्जा रिसाउनुको कारण यस्तो पो रहेछ। अनि भान्जाले भनेको पनि नराम्रो त होइन रहेछ नि त बाबु हो। अब जाँडोसी खानु हुँदैन, युवाहरू यसरी हल्लिएर बरालिएर बाहिर हिँड्नु हुँदैन, सुध्रिनु पर्छ नि त।
सुन्यौ मामाको कुरा? मैले मात्र भनेको रहेछु त, जहाँ रक्सी नखाउँ, सुध्रिउँ, केही गरौँ भनेको होइन मैले। मामाले पनि आखिर त्यही त भन्नुभयो।
ल ल, तेरो मामा भनेको हाम्रो पनि मामा हो, सुध्रिनु भने सुध्रिनु नि त अब।
हो नि।
ल ल भान्जा जाउँ, हामी चाहिँ पानी पर्न लाग्यो, जाउँ।
मामा तपाईँ जाँदै गर्नु, म अहिले एकछिनमा आउँछु।
ल त चाँडै आऊ है भान्जा।
ए ल ल हस् मामा, ल।
म जान्छु है। ल भान्जाहरू।
पार्नु है मामा।
त्यसो गरौँ त, आज लास्ट ल एक प्याक जति हानौँ न, कसो भोलिपल्ट सुध्रिन्छ कि।
के किन भन्लान् भने फेरि मामा जाने बित्तिकै त्यही खाने कुरा होइन त।
आज लास्ट वान प्याक
नसक्ने भए यार तिमीहरूसँग म त
आज लास्ट, आज लास्ट।
लास्ट छैन।
त्यति त गर्थ्यो, 60को कुरा त मान्थ्यो यार।
म तिमीहरू सुध्रिने कि नसुध्रिने?
आज लास्ट एक प्याक मात्र।
आज एक दिन क्या, आज एक दिन हो।
भोलिको दिन, भोलि भन्ने कहिले आउँदैन, आजैबाट सुरुवात गर्ने हो, आजैबाट छोड्ने हो सबै साथी। ल
आगी खाने आगी अन्टी गर्ने, आगी खाने आगी अन्टी गर्ने, भोलिबाट नो।
हो ठिक भने यसले।
भएन, ल ल त्यसो भए तिमीहरू जेसुकै गर, मैले होइन होइन म नखाने,
त्यसो नगर्ने यसलाई त आइँदैन। आऊ न, आऊ। एक प्याक त खुवाउनु त पऱ्यो
म त तिमीहरूलाई जहाँ रक्सी भनेर चाहिँ खुवाउनै सक्दिनँ होइन।
होइन, आज लास्ट हो के लास्ट।
म जान्न, मसँग पैसा छट्या हो कि मामाले अहिले देख्नु भयो भने मलाई मार्नुहुन्छ फेरि। ल तिमीहरू जेसुकै गर, बरु म बेलुका भेटौँला, आज रक्सी खुवाउँदिनँ, म गएँ।
ल
खान्छ।
यो मेरो बुढोले के गरे होला? बिच बाटोमा ल्याएर अलपत्र पारेर छोडिदियो। होइन कहाँ गयो होला, के गरे होला? घरमा हुँदा कहिले पिट्छ, कहिले गाली गर्छ, कहिले स्वास्थ्य चौकी जाउँ भनेर लिएर हिँड्छ। जाउँ भने कहाँ जाउँ, जाने ठाउँ पनि छैन। गर्न खोजे चाहिँ के होला?
होइन तपाईँ त टोलामा बस्नुभएको छ, के भएर
हजुर केही नि भएको छैन।
के भएको भए भन्नुहोस् है।
होइन केही भएको छैन, केही भयो नि तपाईँलाई भनेर के काम?
त्यस्तो केही समस्या छ भने भन्नुहोस् न, आफ्नै मान्छे सम्झेर।
के आफ्नो मान्छे सम्झिनु? आफ्नै मान्छेले त यो हालत पारिदियो।
आफ्नै मान्छेले यो हालत पारो रे, कसरी?
खोइ कसरी भनौँ? अनि फेरि तपाईँ यो कुरा मलाई किन सोध्दै हुनुहुन्छ?
किन सोध्नु नि, मैले तपाईँको थोरै दुःख चाहिँ बुझेको छु।
वर्षौँ बिताएको लोग्नेले त मेरो दुःख बुझेन, तपाईँ आज भेटेको मान्छेले के बुझ्नु भएको छ?
होइन त्यसरी नरिसाउनुहोस् न। अस्ति हामी घुमेर आउँदै थियौँ नि, त्यतिखेर भान्जीहरूसँग तपाईँ आउँदै हुनुहुन्थ्यो, त्यो बाटोमा हामीले भेट भयो। त्यतिखेर सानो भिनाजुले मलाई केही दुःख पीडामा परेको कुराहरू भन्नुभएको थियो, त्यही थाहा पाएर भनेको मैले।
श्याम बाबुले मेरो बारेमा सबै भन्नुभयो अरे, के भन्नुभयो त्यस्तो?
हो, हजुरलाई दुःख पीडा परेको कुरा मलाई सानो भिनाजुले सबै भन्नुभएको छ। आखिर तपाईँको श्रीमानले तपाईँलाई किन यस्तो गर्नुभएको
किन गर्नुभएको सुन्न चाहनुहुन्छ?
सुन्न चाहन्छु नि, त्यही भएर त सोधेको।
ल सुन्नुहोस्।
यतिका वर्ष भइसक्यो तँलाई बिहे गरेर ल्याएको, तेरो भुँडीमा किन बच्चा बसेन?
तपाईँ म भएर हेर्नुहोस्, म भित्रको पीडा। बिहेपछि कुन महिलालाई आमा बन्ने रहर हुन्न र?
म के पाउने? म के पाउने? अत गर्छ।
थाहा पाउनु भयो त मेरो पीडा?
ए कुरा यस्तो रहेछ, तपाईँ साह्रै अन्यायमा पर्नुभएको रहेछ। अब चिन्ता नगर्नुहोस्, तपाईँलाई म साथ दिन्छु।
पर्दैन साथ साथ दिनलाई, चिन्नु न जान्नुको मान्छे साथ दिन्छु भनेर आउँदो रहेछ। झन् राम्रो सोझो जस्तो लाएर सबै कुरा भनेको त खुबै सोझोपनको फाइदा उठाउनु खोज्दो रहेछ।
पख्नुहोस् त, पख्नुहोस् त, के पाराको आए मेरो त फोन के पो हिँड्छे। उसलाई दुःख पीडा परेका बेलामा साथ दिउँ भनेर भनेको त फोन के हिँड्छे बा, त्यही भएर पो बुढाले यस्तो दुःख दिँदो रहेछ।
शोभा काकी, ए शोभा काकी, के भयो तपाईँलाई?
ए रमेश बाबु पो रहेछन्, किन बोलाएको बाबु?
किन बोलाउनु नि, यत्रो बाटोमा हिँड्दा पनि देखे नदेखे चाहिँ गरेर हिँड्नु भएको छ त फन्केर। के भयो शोभा काकी तपाईँलाई त्यस्तो?
खोइ रमेश बाबु के भयो भन्नु, के भन भन्नु?
काकी के भयो त्यस्तो तपाईँलाई? मलाई भन्नुहोस् न, म पनि तपाईँको छोरा नै हो।
खोइ तिमीलाई भनेर के होला र बाबु, के भन्ने के नभन्ने?
काकी आज तपाईँलाई यसो हेर्दा केही न केही भएको जस्तो लाग्छ, निराश पनि हुनुहुन्छ। तपाईँलाई त्यस्तो केही भएको हो र काकी?
होइन होइन बाबु, त्यस्तो केही भएको छैन, तिमीलाई त्यस्तो लागे मात्रै हो।
खै पहिलाको भन्दा आज तपाईँलाई मैले अर्कै अर्कै देखिरहेको छु।
नाइ होइन,
म यत्रो बाटोमा हिँडेको देख्दा पनि नदेखे जस्तो फुइँ फुइँ हिँड्नु भयो, तपाईँ यसरी त कहिले हिँड्नुहुन्न थियो।
यसो एकहोरो हिँडिरहेको थिएँ देखिनँ क्या।
ए अनि काका घरमै हुनुहुन्छ?
हुनुहुन्न घरमा त?
काकाले यस्तो चिन्ता दिनुभएको त होइन नि?
होइन त्यस्तो केही होइन।
ए ल काकी ल, कता जानु लाग्नु भएको हो? जानुहोस्, म पनि यता मासतिर जानु लाग्यो।
ल ल रमेश बाबु ल ल जाऊ है त।
हस् ल, हस्।
ल कस्तो तिर्खा पो लाग्यो, पानी खाएर जानु पऱ्यो। ल चन्द्रमाया बहिनी, पानी लिन आउनु भएको?
हजुर हजुर दिदी, पानी लिन आएको। अनि शोभा दिदी टाढै पुगेर?
यसो उतातिर गएर आएको, यहाँ पानी तिर्खा लाग्यो नि, पानी खाएर जाउँ कि भनेर।
ए खानु न त नि, तर भरेको छैन पानी। के खानु खानु बिग्रिलो लाग्छ भने ठिक थियो। ल खानु। पानी नि हेर्नु न सुक्नु लागेछ कि सानो आएछ।
कस्तो चिसो पानी है।
राम्रो छ है पानी। शोभा दिदी, तपाईँ त स्वास्थ्य चौकी जानुभएको भनेको सुनेको थियो, कहिले आउनु भएको?
जान त गएको नि नानी, स्वास्थ्य चौकी पुग्नै नपाइकन बिच बाटोबाट फर्किनु पर्यो।
किन दिदी, के भयो र बिच बाटोबाटै फर्किनु भएको?
खै के भन्नु बहिनी, बुढो भनाउँदैले बिच बाटोमै छोडेर कता गयो कता गयो।
ल के भएको होला है दिदी, तपाईँको बुढो पनि आफ्नो बुढीलाई स्वास्थ्य चौकी लाने भनेर बिच बाटोमै छोड्नु भएको?
खै के भएको के भएको, कुरा गरेर साध्यै छैन बहिनी मेरो बुढाको त।
त्यही त भने दिदी, बिहे गरेको पनि त्यत्रो वर्ष भयो, अहिलेसम्म बच्चा भएको छैन। कमसेकम स्वास्थ्य चौकी गएर चेक गरेको भए अब न कोबाट नभएको त्यो त छोड्नु हुन्थ्यो नि।
खै बहिनी बाजी बच्चा नभएको भनेर सधैँ किचकिच गर्थ्यो, उसैले छोडेर गयो।
मैले पनि त्यही सुनेको थियो, खालि त्यो शोभा दिदीलाई किचकिच गर्छ रे, बच्चा भएन रे, बाजी आइमे रे भन्छ रे भनेको सुनेको थिएँ कि। अब बच्चा भएन हामी आइमाईलाई नै दोष, केटा मान्छेको पनि त केही हुनसक्छ नि होइन?
त्यही त बहिनी। ल बहिनी म जान्छु है त।
हस् हस् दिदी, मेरो पनि पानी पऱ्यो, म पनि जान्छु, आउँदै गर्नु न हाम्रो घरतिर आयो दिदी।
ल नानी ल ल राम्ररी जाऊ।
हस् हस्।
होइन, अचेलभरि यो धनी बाबुको छोराले त हामीलाई भालै दिन छोडेर
त्यही त हो नि यार, त्यसको टेन्सनले गर्दा यहाँ झुन्डाएर हिँड्ने लुगा पनि कहाँ छोडे छोडे थाहै भएन यार मलाई त।
अहिलेसम्म त थियो त तसँग,
थियो त कहाँ थाहै गएर तनावै तनाव छ,
खोइ यसको दिमाग पनि के हुन्छ के हुन्छ,
मासुको झोलै भइसक्यो नि यार।
किन फर्केर जाने हो त फेरि?
के गर्ने यस्तो उकालो
के गर्ने त
यस्तो बाटो छ।
यस्तो चिप्लो छ यार।
अब? धनी बाबुको छोरीले पनि बाल छोडिहाल्यो। अब के न के चाहिँ सोच्नुपर्छ है हामीले।
सोचौँ न केटा हो, के दिमाग लगाएर ल
अब के न के गरी खानु पर्ला जस्तो छ, त्यसको अब भरोसा छैन है हामीलाई, हो कि
के
त्यो त हो हो।
न? केही न केही उपाय त लगान त पनि।
के गर्नु सोच न, के सोचिन्छ यार। ए दिमाग लगा न यार।
केही गरी त खानु पर्यो।
के त भएन, त्यो काम चाहिँ सफलै गर्नु पर्यो। त्यसले हामीलाई बालै दिएन, त्यो काम सफल नगरिकन पेटमा के मार धरी नपर्ने भइगयो के गर्नु केटा? अब
के काम सफल पार्ने? त्यही चोर्ने काम, अब त्यो चोर्ने कामहरू गरेन हामी। त्यसैले धनी बाउको छोरो रिसाएर गइरहेछ।
त्यही त होला नि, अब यसको दिमाग त्यो बाहेक अरू के आउँछ?
हेर केटा, अस्ति भर्खर ठुलो काकी बित्नु भएको तिमीहरूलाई थाहा नै छ, त्यो सुन देखेकै हो क्यारे। अब पाइ पेट त पाल्नै पर्यो, अब आफ्नै गाउँमा चोर्नु त कहाँ रहर यार। अब के भन्नु, अब धनी बाउको छोरो पनि काका गइहाल्यो रिसाएर, अब आफ्नै गाउँमा चोरेर ढाँटेर फटक लुटेर हिँड्नु कहाँ मन छ यार मलाई।
चोर्न जानु मन पनि छैन भन्छ, चोर्न जाउँ पनि भन्छ। होइन भइरहेछ के यसलाई?
खोइ त्यही त भने, अब तँलाई चोर्न मन छैन भने त्यो ठुल्काई सुन चाहिँ किन चोर्नु पऱ्यो त नि?
चोर्नु रहर होइन केटा, बाध्यता के बाध्यता। अब देश हालत यस्तै छ, अब काम गरौँ काम पाउँदैन, अब ठुलो जागिर खाउँ पढाइ छैन, नचोरी के गर्नु त?
तेरो कुरा नि ठिकै हो, हामी जस्तो युवाहरूलाई काम पाउँदैन, त्यही भएर त देशमा चोरी बढिरहेको छ नि।
के गर्छौ त केटा हो, सरकारले जाइदिन्छ कि होइन? त्यही भएर त यो सबै युवाहरू विदेशतिर लागेको छ। के हामी पनि जाने हो?
जान्छ अर्का देशमा भारी बोक्नु, यहाँ यस्तो सजिलो काम गर्नु छोडेर अर्का देशमा गएर भारी बोक्नु जाने हो जाममा
ए अर्काको चोरेर खानलाई त चाहिँ लाज छैन, भारी बोकेर खान चाहिँ लाज भयो तँलाई।
अब त चोरी गर्ने डकैती गर्ने गर्दै गर, कुन दिन पुलिसले समातेर लिएर जान्छ अनि थाहा पाउला।
हो। मासुको जल पुलिसले सम्झाउनु त सम्झिने, पानी सम्झिने भाइ। त्यो काम त मैले कहिले पनि छोडिँदैन भाइ, त्यो मैले छोड्नु छोड, म त विदेश गइँदैन,
यसलाई राम्रो कुरो चाहिँ पच्दैन रहेछ।
हो, यसलाई राम्रो कुरो भयो भने यस्तै टिमरे टिमरे मात्रै कुरा गर्छ।
म त विदेश चाहिँ गइँदैन, तिमीहरू जाने जाऊ, म त जान्न भाइ।
जाऊ हामी लागौँ, हामी सोचौँ बरु, यसलाई छोड्यो यहीँ बरु।
हो, हामी चाहिँ यसो विचार
यो यसकोसँग नलाऊ।
भोलि मेरो पछि पछि लाग्यो भने तिमीहरू फेरि खैर खाने नि फेरि उयो
के भन्नु
ल जाऊ, योसँग बोलेर हाम्रो फाइदै छैन, यो खत्तम भइसकेको रहेछ।
हुन्छ,
मासु झोल फेरि भोलि पर्सि फेरि पछि पछि लाग्यो भने तिमीहरूको फेरि उयो
के रे बर नहोस् है त साला चोर,
छोडिदे
यसको पछि सालाको चोरको पछि लागेर हुन्छ।
छोडिदे भने
के अरे चोरको कुरो चाहिँ तँले त तैँले सिकायो भने मलाई चोर्नु, अझ मलाई चोर भन्छस्, बढी कुरा जान्दो रहेछ तँलाई सक्नु।
के रे म गुरु रे साला, आफ्नै गाउँको सुन चोर्न चोर्न जाउँ भन्छ है मातुने, अझ म गुरु भन्छ। तँलाई फुट्टै छिरे मातुने,
छोडिदे भने यस्ता मुख लानु हुँदैन कि।
यसलाई दिनै पर्ने हो कि छिरे बाँचिस यो।
आज भन्छु मैले तँलाई साथी भन्नु मन लाग्यो, चोर्ने कुरा छोडी।
अनि आफ्नै गाउँमा सुन चोर्नु भनेपछि रिस उठेन।
कस्तो थकाइ लाग्यो यति पानी ल्याउँदा पनि। बुढेसकाल लाग्यो कि क्या हो। साँझ पनि पर्न लाग्यो, खाना बनाउनु पर्ने। यिनी बाउछोरा तलै बस्ने हो कि के हो के हो? आफू एक्लैले खाना बनाऊ कि नबनाऊ?
एक्लै गरिरहनु भएको छ आमा, के भयो तपाईँलाई?
ए आएछ त छोरो,
म त आएँ आमा,
कुन बेला आएको हो?
भर्खर आउँदै। अनि तपाईँ कहाँ गएर आउनुभयो?
पानी लिन गएको, यति पानी बोक्नु पनि गाह्रो भयो हेर न। अब त बुढेसकाल लागेछ, बाटोहरू चिप्लो त्यस्तै बर्खामा।
ए गाह्रो छ, बाटो अप्ठ्यारो छ।
ए बुवा चाहिँ नआउने रे
खोइ मैले बुवालाई भेटेको छैन आमा।
हो?
अँ
ठुली आमा पनि नआएको कति दिन भयो।
आउनु न होला, अब यतिखेर भइसक्यो, के आउनुहुन्छ होला?
खाना बनाउनु पऱ्यो ल अब।
बनाउनु न अब आमा छोरा त खानु परिहाल्यो नि खाना।
आमा छोरो त खाना बनाउनु पऱ्यो। अब त तरकारी के पकाउने हो? म त तरकारी पनि अलिकति साग त्यो लटेको साग खोजेर त्यो सबै त्यो बारीतिर अलिकति अघि खोजेर राखेको छु, त्यही पखालेर त्यही पकाएर खाने।
घरमा केही छैन तरकारी?
अब के खानु त नि?
हुन्छ, जे बनाउने बनाउनु न अलिकति।
ल ल, थाकेँ कि एकछिनपछि बनाउँछु ल।
ए हुन्छ हुन्छ,
अनि बहिनीहरूलाई कस्तो छ उता?
बहिनीहरूलाई ठिकै छ, जहिले चिन्ता गरेर हुन्छन्, रोइरहेको हुन्छन्, के भन्नु।
जति रुए पनि के गर्ने, म जाँदाखेरि देखिसक्दैन तिनीहरूले।
मलाई त देखिसक्दैन, यत्रो यत्रो आँखाले हेर्छन्। त्यस्तो दुःख पर्दाखेरि पनि ल मलाई अस्ति कस्तो भनेको हेर त, खसी काटेर खारे के के रे के के रे।
अब खै अब त्यस्तै हो, अब नराम्रो मानेर भएन नि हामीले पनि। अब दिदीबहिनीलाई माया गर्ने पनि को छन् र? खै ठुलो अहिलेसम्म आउनु भएको छैन, घर फर्केर आउनु भएको छैन।
होइन, जान चाहिँ कहाँ जानुभएको होला है दाजु?
खै कहाँ जानुभयो जानुभएको बुझ्नै सकेन। ठुलो आउनु नि फर्केरै आउनु भएको छैन। अब दिदीबहिनी मात्र जहिले रुन्छन्, के गर्नु, कति फकाउनु। अब हुन पनि हो, अब यति सानै उमेरमा जस्तो आमा गुमाउनु पर्यो।
घुमाउनु त पऱ्यो, तर उनीहरूको मुख चाहिँ एकदम चोक्ताले क्या मुख चाहिँ।
आमा के भन्नुभएको तपाईँले त्यस्तो? त्यस्तो नभन्नु न, जे जस्तो भए पनि मेरो दिदीबहिनी हुन्, ठुल्बाको छोरी भनेको मेरो आफ्नै दिदीहरू जस्तो होइन, बहिनीहरू जस्तो होइन। तपाईँ त्यस्तो नभन्नु है। अब तपाईँहरूले पनि राम्रो गर्नु भएन, अनि उनीहरूले कहाँ सहन्छन् त त्यस्तो?
तँलाई नराम्रो भनेको भएर म उनीहरूसँग बाँचेको, अहिले उनीहरूकै पछि लगाएर बोल्छस् त।
त्यस्तो होइन आमा, म उनीहरूको पछि लागेर बोलेको होइन। हामीले नै माया गरेनौँ भने यो गाउँ समाजले उनीहरूलाई के गर्छ आफै सोच्नु त। अब त हामीले उनीहरूलाई पनि हामी एउटै घरको परिवार सोच्नुपर्छ आमा।
त्यस्तो चोतालेहरूलाई हाम्रो घरको परिवार कसरी बनाउन सकिन्छ बाबु? केही बोले कि भुइँमा कुरा खस्नै दिँदैनन्। त्यो कान्छीको त कुरै छोडिदेऊ, म त एकछिन पनि बस्न सक्दैन तिनीहरूसँग।
त्यसो नभन्नु न आमा, उनीहरूले त्यसो गर्यो भन्दैमा हामीले पनि त्यस्तै गरेर हुन्छ त? अब त उनीहरूलाई सम्झाउने बुझाउने माया गर्ने पो हो त। अब त तपाईँले पनि आमा पछिको आमा जसरी नै माया गर्नुपर्छ, कसले माया गर्छ भन्नु त उनीहरूलाई?
माया गर्नुलाई तिनीहरूको पनि व्यवहार हुनु पर्यो, उनीहरूले पनि मलाई आफ्नो आमा सम्झिनु पर्यो नि, अनि पो म पनि आफ्नो छोरी सम्झेर माया गर्छु।
अब उनीहरूको पनि आमा भर्खर बितेको छ, उनीहरूलाई आमाको आवश्यक कति धेरै छ। अब तपाईँले पनि आफ्नै छोरी सम्झेर माया गर्दै जानुभयो भने उनीहरूले नै आफ्नै आमा सम्झेर माया गरिहाल्नुहुन्छ। जसरी मलाई माया गर्नुभएको छ त्यसरी दिदीबहिनीलाई माया गर्नु त उनीहरूले तपाईँलाई एक दिन आफ्नै आमा सम्झेर माया गर्छन् आमा।
होइन, उनीहरूले पनि राम्रो गर्यो भने म पनि राम्रो गर्ने हो। अब उनीहरूले राम्रो गर्दैन त अनि म के गरौँ?
अब गर्छन् नि आमा, अब बिस्तारै आमाको महत्त्व बुझ्दैछन्, गरिहाल्छन्। अब मेरो पनि दिदीबहिनी छैनन्, अब उनीहरूलाई आफ्नै कोखबाट जन्मेको छोरी बराबर माया दिनु, एक दिन तपाईँलाई आफ्नै आमा सम्झेर माया गर्नेछन् आमा।
उनीहरूले राम्रो गरे त म पनि नराम्रो किन गर्थेँ र, म पनि राम्रो गर्छु नि।
ल आमा ल, अब म पनि दिदीबहिनीलाई अलिअलि सम्झाउँछु नि।
ल ल खाना
ल खाना बनाउनु न त है, म एकछिन आराम गर्दै गर्छु, खाना पाएपछि बोलाउनु ल मलाई।
ल ल, फेरि भुसुकै नसुत नि, फेरि खाना खाएर सुत्नुपर्छ ल।
सुत्दिनँ म, हस् एकछिन मोबाइल चलाएर बस्छु।
ल ल
ल मिठो बनाउनु है खाना।
ल ल बनाइहाल्छु नि। पर्खको त भाग्ने हो कि नभाग्ने?
आयो च्याखे दाऊ